हामी आफ्नो घाँस बाँस कपासको लागि जसरी पनि समय निकालेर हामी काम गर्छौँ। यो समितिले जिम्मा लिएपछि समितिले पनि काम गर्न पर्यो नि। यो संसारभर छरेर नेपालीहरूको दुःखको पैसा हो यो। यो कसैलाई लुटेको होइन, कसैलाई ठगेको होइन, कसैबाट घुसखोरी गरेको पैसा होइन, कसैलाई भ्रष्टाचार गरेको पैसा होइन नि। यो पैसा विनोद राणा भाटलाई बचाउनु पर्छ है। बिचरा विदेशमा आफैमाथि बलात्कार हुने प्रयासमा उहाँले आफ्नो बचाउमा उहाँसँग झगडा हुँदा उहाँ त्यो भारतीय मान्छे मरेको, तर यो सानो बाबुलाई विदेशमा अल्पत्र पार्नु हुँदैन, विदेशमा मर्न दिनु हुँदैन भनेर तपाईँ हामी सबैले बल गऱ्यौँ, अपिल गऱ्यौँ। यत्रो धेरै पैसा 1,21,68,000 पैसा 3 हप्तामा उठाएको हो। यो सबै हजुरहरूको पैसा हो। हजुरहरूको पैसा अहिले विनोदले सुको नतिरिकन नेपाल आइएको 5 महिना अघिको कुरा हो यो। अब 5 महिनासम्म यो पैसा विभिन्न कारणहरू देखाए, विधान देखाए, कानुनी प्रक्रिया देखाए, क्रिमिनल रेकर्डको कारणले समितिका मान्छेहरूको कस्तो क्रिमिनल रेकर्ड छ, यिनीहरू ब्याकग्राउन्ड कस्तो छ, चाडबाड आयो, यो अनेक बहानामा चाहिँ 5 महिना हामीले धैर्य गर्यौँ। अब यो पैसा चल भएको छ, चल भएको मतलब अब यो पैसा चलाउन मिल्छ। अब तपाईहरूले तन मन दिएर तपाईहरू आफ्नो टोल, आफ्नो गाउँ, आफ्नो छिमेकी, आफ्नो जिल्ला, कुनै नातेवाद, कुनै जातीयवाद, कुनै राजनीतिवाद नहेरिकन तपाईहरूले सञ्जालमा पीडितहरू 300-400 जना पीडितहरू हुन्छ, त्यो पीडितहरूलाई तपाईहरूले छनौट गर्नुहोस् क्या, छनौट गर्नुहोस्। यो मेरो यो तेरो होइन, एउटा नेपाली नाताले, एउटा मानवीय भावनाले हामी सबै नेपाली हो। बरु मेरो गाउँ घर आफन्त परिवार छिमेकी टोललाई म यो विनोदको एक सुख दिँदिनँ, बरु म गर्छु उहाँहरूलाई। तर यो विनोदको पैसा एउटा नेपालीको नाताले, एउटा मानवताको भावनाको नाताले तपाईहरूले छनौट गर्नुहोस्। हो, नक्कली पीडितहरू पनि छन् यहाँ, नक्कली पीडितको असली पीडितको त्यसलाई छुट्याएर जसरी मैले 10वटा पीडित छानेको छु, तपाईहरूले पनि छान्नुहोस्। समितिका मान्छेहरू अनि यो 12 देशका अभियन्ताहरू, हाम्रो भाइ बहिनीहरू, तपाईहरूले पीडित छान्नुहोस् र तपाईहरूले त्यो पीडितको फोटोलाई तपाईहरूले ग्यालरीमा सेभ गर्नुहोस् र त्यो पीडितको कसले अभियान चलाएको छ अथवा त्यो पीडितको सम्पर्क नम्बर छ या छैन, त्यो सबै बुझेर यो विनोदको रकम हामीले चाँडोभन्दा चाँडो सदुपयोग गरेर तपाईँ हामी आफ्नो आफ्नो सत्कर्ममा लागौँ, आफ्नो आफ्नो बाटोमा लागौँ। यो विनोद बचाउ अभियानको केसमा हामी जति पनि जोडिएका छौँ, हामी आफ्नो आफ्नो बाटो लागेर छुट्यौँ। यसले धेरै तनाव दिएको छ। अहिले समितिको मान्छेहरूले के भन्छ, अभियन्ताहरूले गरेको निर्णय हुँदैन, हामी बैठक बस्नुपर्छ, हाम्रो सिस्टमले हुनुपर्छ भनेर भनेका छन्। के यो दादागिरी होइन? त्यत्रो अभियन्ताहरूले दुःख गरेर दिन रात नभनिकन आफ्नो लागि आफू बन्न, आफ्नो परिवार बन्नलाई विदेश गएका भाइ बहिनीहरूले एउटा विनोदको लागि दुःख गरेर पैसा उठाएको हो र ती पैसा दिने सहयोगी मनहरू मनका धनीहरू हुन्, धनका धनी होइनन्। उहाँहरूले आफ्नो इच्छा आकाङ्क्षालाई काटेर विनोदको लागि उहाँहरूले पैसा सहयोग गर्नुभएको छ। चाहे 1 रुपियाँ, चाहे 1000, चाहे 500, चाहे 1 लाख, चाहे 50,000, चाहे 10,000, चाहे 20,000, यो अभियन्ताहरूको सक्रियमा उठेको रकम अहिले समितिले अभियन्ताले भनेर हुँदैन, हामी बैठक बस्नुपर्छ, हामीले सिस्टम अनुसार गर्नुपर्छ भन्नुहुन्छ। बैठक बस्नुहोस् न, चाँडो बैठक बस्नुहोस्, चाँडो बैठक बस्नुहोस्, अरू अरू काममा नहल्लिनुहोस् र छिटो तपाईँहरूसँग पीडित छैन भने हामीलाई सम्पर्क गर्नुहोस्। समितिका मान्छेहरू, अर्जुन भाइ पनि समितिमा सदस्य कि सचिवमा हुनुहुन्छ, अर्जुन भाइलाई भन्नुहोस्, ल पीडितहरू देखाउनुहोस्, पीडितहरू कहाँ कहाँ सम्पर्क गर्न पनि हामी सम्पर्क गरौँ। नक्कली पीडित हो या सक्कली पीडित हो, रकम कति दिने तपाईँहरूले निर्णय गर्नुहोस्। मैले निर्णय गरेर नहुँदो रहेछ, मैले लेखिसकेको छु 3-4 दिन अघि। ए बाबा, तपाईँहरू सबै पीडितलाई एकैचोटि यो 1,21,68,000 बाँड्न गाह्रो हुन्छ भने भाग 1 भाग 2 गरेर काम गरौँ।
पहिला यो भाग 1मा 10वटा पीडितलाई छनौट मैले गरेको थिएँ। त्यो 10वटा छनौट मैले गरेको मेरो परिवार, आफन्त, टोल, गाउँ, जिल्लाको होइन है, होइन, 100% होइन, मेरो मान्छे होइन। यही सञ्जालमा देखेका अभियान चलाएका भाइ बहिनीहरूको दुःख पीडा सम्झेर मैले त्यो छनौट गरिदिएको, ताकि समिति र नेपालमा भएका अर्जुन भाइहरूले त्यो काम गर्न सजिलो होस् भनेर पहिला यो 10जना पीडितलाई कति दिने, के दिने, सबै अभियन्ताहरू छलफल गर्नुहोस् र यति रकम यो पीडितलाई दिने, यति रकम यो पीडितलाई दिने, त्यो निर्णय गरेपछि त्यो पीडितहरूको अभियन्ता अथवा परिवार अथवा गाउँको अथवा वडा अध्यक्षलाई सम्पर्क गरेर उहाँहरूलाई निवेदन दिन लगाउने र डकुमेन्टहरू के के छ त्यो डकुमेन्ट उपलब्ध गराउने। अनि यो 10जनालाई दिएपछि फेरि अर्को भाग 2 गरेर हामी पीडितहरू छनौट गर्ने। छनौट गर्नु भन्नुको मतलब पक्षपात गर्ने भन्न खोजे होइन। छनौट गर्नु भन्नुको मतलब मेरो आफ्नो पीडित छैन, मेरो आफ्नो पीडित छैन, मैले अभियान चलाएको छैन। छनौट गरौँ भन्नाले सञ्जालमै देखेका कुराहरू, सञ्जालमै आएका समस्याहरूलाई हामीले यो यस्तो सिरियस छ है, यसलाई चाहिँ पक्कै पैसा चाहिएको छ है भनेर ती पीडितहरूको तपाईँहरूले ग्यालरीमा सेभ गर्नुहोस् तस्बिरहरू र त्यो पीडितको अभियन्ता, परिवार अथवा गाउँमा कसैलाई सम्पर्क गरेर ल तपाईँहरूले निवेदन दिन पर्ने हुन्छ, हामीसँग विनोदको उठेको रकमले हामी तपाईँहरूलाई सहयोग गर्नेवाला छौँ भनेर हामी यसरी काम गर्दै जाँदा हामीलाई सजिलो होला भनेर मैले त्यस्तो गर्दा पनि बोल्दा पनि अभियन्ताहरूलाई ट्याग गरेको छु। यो पैसा 12वटा देशका अभियन्ताहरूले चलाएका हुन्, उहाँहरूलाई ट्याग गरेको छु, उहाँहरूले आफ्नो विचार राख्न आउनुहुन्न। अब म के गर्ने? मैले भनेर हुने भए त मैले अहिलेसम्म यो 1,21,68,000 ड्याङ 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 बाँडिसक्थेँ। तपाईँहरू समितिमा बसेर अध्यक्ष, सदस्य, सचिव, कोषाध्यक्ष हुने अनि काम चाहिँ नगर्ने भनेको हो। तपाईँहरू बैठक बस्नुपर्छ भन्छ, बैठक बस्नुहोस् न, बरु खाना 1 घन्टा पछि खानुहोस्, बरु सुत्न जानुहोस्, 1 घन्टा पछि सुत्नुहोस्। तपाईँहरू नेपालमै चितवनमा भएर तपाईँहरू बैठक बस्नलाई यत्रो नाटक किन गर्नुहुन्छ? यो बोल्न म बाध्य भएको। यहाँ जे बोलेको छु त्यही कुरा मैले ग्रुपमा पनि बोलेको छु। ग्रुपमा जोडेका भाइ बहिनीहरूले थाहा छ, उहाँहरूलाई थाहा छ ईशा दिदी कति कराएको छ ग्रुपमा भनेर। म रिसाएको रिसाइ छु, कराएको कराइ छु। हो, मैले सुको उठाएको छैन विनोद बचाउ अभियानमा, तर म चाहिँ एउटा फलोअपमा थिएँ। बेकार हात हालेछ यो विनोद बचाउ अभियानमा। यति यति टेन्सन, काम गर्नेले नगरिदिएपछि हामी बोलेर केही पनि नहुँदो रहेछ। अब यो समितिलाई अर्जुन भाइलाई भन्दा अर्जुन भाइ आफै टेन्सनमा छ दिदी, समितिले बैठक बस्नुपर्छ भन्छ, सिस्टम गर्नु पर्छ भन्छ, म आफै यहाँ टेन्सनमा छु दिदी, बेकार यो पैसा समिति बनाएर राखेको छु भनेर भन्यो। अब यो गर्ने पनि हाम्रै समाज जिम्मेवार छ है। ल हेर्नुहोस्, पहिला पैसा खुरु खुरु अर्जुनको अकाउन्टमा राखेको थियो, अर्जुन भूषालको अकाउन्टमा। यही सञ्जालमा अर्जुनले ब्याज खाने भए भनेपछि लौ भाइ तपाईँले त ब्याज खाने भन्ने आरोप आयो, ल अब के गर्ने भनेपछि उहाँहरूले समिति गरेर, समिति गठन गरेर कृषि विकास ब्याङ्क खातामा राख्नुभयो, किनकि यो अर्जुनले ब्याज खान्छ भनेर। त्यही भएर यो समिति जोडिन आयो। अहिले अर्जुनको एकल व्यक्तिगत खातामा भएको भए अर्जुनलाई एक सुको पनि खाना दिन्थेन। यो पैसा अहिलेसम्म कति पीडितको जीवन बचाइसक्थ्यो, कति पीडितको उद्धार भइसक्थ्यो। त्यही भएर यो सञ्जालमा अनेक किसिमको सोचहरू हुन्छ, सबैको सोच सकारात्मक हुँदैन, परिवारमा पनि सबैको सोच हुँदैन। त्यति बेला पनि विनोदलाई बचाउने होइन, यो ज्यानमारा हो, यसलाई सुको दिनुहुन्न भन्ने धेरै नकारात्मक कुराहरू आएको थियो। तर पनि जेमा पनि बहुमतले जित्छ। त्यति बेला धेरै मानिसहरू नकारात्मक कुरालाई एकातिर पन्छाएर सहयोग भयो भयो भयो, 82 लाख भन्दा उठाउने होइन भयो भनेर मै आफै लाइफमा आउँदा पनि पैसा उठाएको छ उठाएको छ, पठाएको छ पठाएको छ गर्दा यति धेरै पैसा उठ्यो। अब यति धेरै पैसा उठ्यो, 82 लाख उठ्न पर्नेमा 1,21,68,000 उठ्यो, यत्रो पैसा उठ्यो। तर यो पैसा अहिलेसम्म कतै कुनै पीडितलाई गएको छैन। किन जाँदैन? चाडबाडको बहानामा, कानुनी प्रक्रियाको बहानामा, विधानको बहानामा हामी कुर्यौँ। त्यो सबै सही थियो, हामी कुर्यौँ, धैर्य गऱ्यौँ। अब हामी धैर्य गर्न सक्दैन। र यो समिति अहिले सहयोगी नेपालमा राखिएको छ यो पैसा। र धेरैले ब्याजको कुरा पनि गर्नुभएको छ। म ब्याजको कुरा हजुरहरूलाई क्लियर गर्छु। ब्याज चाहिँ यस्तो हुँदो रहेछ, सहयोगी नेपालमा पैसा ट्रान्सफर गर्नु अघि यो पैसा कृषि विकास खातामा थियो, भरतपुर हाकिम चोक शाखामा।
त्यहाँ त्यो पैसा चलमा राखेको रहेछ, किनभने यो पैसा फिक्स एक वर्षको खातामा राख्यो भने मात्र ब्याज आउँदो रहेछ भनेर मलाई जानकारी गराएको छ। त्यो ठिकै छ। ल त्यसो भए ब्याजमा हामी धेरै मान्छेहरू यत्रोको कति ब्याज आउँछ होला, ब्याज पनि चाहियो भनेको मैले देखेको थिएँ र म पनि त्यही सोचमा सहमत थिएँ। ब्याज कति भयो, ब्याजले त धेरै हुन्छ, 1 करोडको ब्याज त भन्नेवालामा थिएँ, तर ब्याज छैन रे, यो ब्याज हुँदैन रे, किनकि यो कुनै पनि बेला चलाउन सक्नुपर्छ, कुनै पनि बेला यो पैसा निकालेर पीडितलाई दिनुपर्छ भन्ने केसमा यो पैसामा चाहिँ ब्याज आउँदैन रे। ल नेपालका मान्छेहरूले बुझ्नुहोस् है यो कुरा, मैले चाहिँ यस्तो जानकारी आएँ। र कृषि विकास ब्याङ्क खाताबाट अहिले सहयोगी नेपाल कृषि विकास ब्याङ्ककै शाखामा चल खातामा राखिएको छ, यसमा पनि ब्याज आउँदैन रे, किनभने यो पैसा जति बेला पनि जुनै पनि बेला पनि निकालेर दिनुपर्ने हुनाले यो पैसाको चाहिँ ब्याज आउँदैन रे। हजुर यसमा क्लियर हुनुहोला। अब ब्याजको कुरा किन आएन किन आएन भन्ने कुरामा यसमा ढुक्क हुनुहोला। र यो समिति विनोद राणा भाटको समितिको अध्यक्ष हुनुहुन्छ हरिबहादुर राणा भाट, भरतपुर 11 निवासी। हरिबहादुर राणा भाट भरतपुर 11 निवासी। उहाँ सरको नाम हो हरिबहादुर राणा भाट। र हजुरहरूले उहाँसँग कल गरेर बुझ्न सक्नुहुन्छ भने म नम्बर भनिदिन्छु, 9855061023, 9855061023। समितिको अध्यक्षको नम्बर, नाम हरिबहादुर राणा भाट। उहाँलाई फोन गरेर तपाईहरुले पनि दबाब दिनुहोला। मैले ग्रुपमा यति दबाब दिएछु, यति दबाब दिएछु, यति रिसा छु, रात र पिरो भएको फोटो स्टिकर राखेर के हो यस्तो? यो समितिको दादागिरी भएन? पैसा उठाउनेले यत्रो पैसा उठाउने, अहिले अभियन्ताको अधिकार छैन, समितिको अधिकार हो भने समितिले काम गरेर देखाइदिनुहोस्। बैठक छिटो बस्नुहोस्। बैठक बस्दा एउटा पीडितको एउटा बैठक होइन, कम्तीमा पनि 10वटा पीडितको एकैचोटि बैठक बस्नुहोस्। तपाईँहरूको पनि समय बचत, काम पनि छिटो हुने, अरू पीडितहरूले पनि नयाँ जीवन पाउने, नयाँ उपचार चाँडो पाउने। तपाईँहरू काम र सिस्टम भनेर यसरी हल्लाउँदै गयो भने सरकारी कार्यालयको कागज जस्तै हुन्छ। गरिबको कागज कसरी सरकारी कार्यालयमा थन्किन्छ, यो पैसा पनि त्यसरी नै थन्किन्छ। खबरदार समितिले उठाएको पैसा होइन यो पैसा गरिब दुखीहरूको पैसा हो र अभियन्ताले दुःख गरेर दिन रात पढाइ लेखाइ छोडेर काम धाम छोडेर उठाएको पैसा हो। अहिले समितिले अभियन्ताले गरेर हुन्न, हामीले गरेर हुन्छ भने ल गर्नुहोस् न, पीडितहरू ल्याउनुहोस्, असली पीडित ल्याउनुहोस्। जसले पाए पनि सेवा त पाइयो, उपचार त पाइयो, नयाँ जीवन त पाइयो, काम गरेर देखाइदिनुहोस् न। किन तपाईँहरू सधैँ हामीलाई यसरी अल्मलाउनुहुन्छ? अब म यति रिस उठेको छु, हो मैले पैसा उठाइन होला, तर यो विनोद बचाउ अभियानमा म पनि धेरै समय खर्चेको छु, मेरो पनि सहयोग पुगेको छ त्यहाँ 50,000। सहयोग पुगोस् नपुगोस् ठिकै छ, तर तपाईँहरू समिति बनेर काम गर्छु भनेर विनोद बचाउ अभियानको पैसा तपाईँहरूले जिम्मा लिएपछि तपाईँहरू काम गर्नुपर्छ कि पर्दैन? सधैँ हल्लाउन पाइन्छ यसरी? सर्वसाधारण नबुझ्नेहरूलाई हल्लाएर होइन, अब हामीहरूलाई तपाईँहरूले हल्लाउन पाउँदैन। हरिबहादुर राणाभाट सर, तपाईँको समितिमा 10 जना 11 जना कतिवटा छ, विनोदको बाबा पनि छ, अर्जुन भूषाल पनि छ। तपाईँहरूको यो 13 गतेको बैठकमा तपाईँहरूले 10-11 जना पीडितको लागि तपाईँहरूले रकम छुट्याएन भने, रकम दिने निर्णय तपाईँहरूले गर्दैन भने आज म मात्र लाइभमा होइन, म जस्तै ईसा अरू हजारवटा लाइभमा आउँछ। तपाईँहरूले यसरी अर्काको पैसामा दादागिरी सिस्टम र बैठक भनेर तपाईँहरूले झुल्याउन पाउँदैन। यो सही हो। मान्छे नेपाल पुगेर 5-6 महिना भइसक्यो, अहिलेसम्म पैसा अनेक कारण, ल चाडबाडको कारण, कानुनी प्रक्रियाको कारण, विधानको कारण, नयाँ समिति गठन गर्न पर्ने कारण, त्यो सबै कुरामा हामीले सही हौँ, सही पनि हो भनेर हामी सबैले धैर्य गऱ्यौँ। मैले पनि धैर्य गरेको, मलाई पनि लेख्न मन लाग्थ्यो दिनमा 10 पटक विनोद राणाभाटको पैसा के हुँदैछ, कता गयो, कसले खायो भनेर। तर म बुझकी भएको भएर मैले भित्रभित्र यस्तो यस्तो कुरा भएपछि ल ठिकै छ नि त, धैर्य गरौँ, काम गर्नेलाई गर्न दिउँ, अब बिस्तारै समय आउँछ होला भने। अब त सबै सकियो नि। अब त यो बैठक र सिस्टम भनेर तपाईँहरूले यत्रो पैसा हल्लाउन पाउँदैन है। तपाईँहरूको नियतमा दाग देखिन्छ। कतै यो पैसा तपाईँहरू खानलाई, हल्लाउनलाई, केही गर्नलाई, आफ्नै लागि खर्च गर्नलाई त होइन तपाईँहरू बैठक र सिस्टम भन्दै बस्ने। आज कति गते हो? 13 गते बैठक बस्ने भन्नुभएको छ उहाँले, हरिबहादुर राणाभाट सरले। यो बैठकमा तपाईँहरूले कम्तीमा पनि 10 जना पीडितलाई तपाईँहरूले सहयोग कति दिने तपाईँहरूले छुट्याउन सक्नुपर्छ, निर्णय गर्नुपर्छ। बैठक बस्यो, कुरा गर्यो गर्यो, हात्ती आयो आयो, फुस्सा जस्तो काम नगर्नुहोस् तपाईँहरू। बैठक बस्दा तपाईँहरूको समय खर्चिन्छ, त्यो बैठकलाई तपाईँहरूले सदुपयोग गर्नुहोस्। के को लागि बैठक बसियो र अन्तिम निचोड केमा हामीले सदुपयोग गर्यौँ, त्यो फाइन्ड आउट हामीलाई त्यो चाहिन्छ रिजल्ट। तपाईँहरू बैठक बैठक भनेर तपाईँहरू हल्लाउन पाउँदैन। अब के को बैठक? पैसा हामीले उठाएर दुःख गर्ने अनि तपाईँहरू समितिको बहानामा तपाईँहरू पैसा आफ्नो खुसीले दिने नदिने गर्न पाइन्छ? जुन पीडितले पाओस् मलाई मतलब छैन, किनभने मेरो पीडित होइन, मेरो परिवार होइन, मेरो आफन्त होइन, मेरो टोल होइन, मेरो गाउँको होइन, मेरो जिल्लाको होइन, तर नेपालीले पाउँछ भने जुन नेपालीले पाए पनि मलाई मतलब छैन। तर तपाईँहरूको यो 13 गतेको बैठकमा कम्तीमा पनि 10 जना पीडितलाई तपाईँहरूले यति कति रकम दिने र कहाँ दिने यो चाहिँ हामीलाई चाहिँ तपाईँहरूले जानकारी गराउनुपर्छ। अर्जुन भाइ, तपाईँ अहिले लाइभ हेर्दै हुनुहुन्छ कि हुनुहुन्न? यदि यो लाइभ हेरेको छ भने तपाईँहरू सबैले सेयर गरेर यो समितिका मान्छेहरूको नियत मैले खराब देख्दैछु। यिनीहरूलाई ग्रुपमा सर सर ज्यू ज्यू गरेर चाहिँ नहुँदो रहेछ, मान्छे अलिकति कडा नै बोल्न पर्ने रहेछ। सर लौ न, सर लौ न, चाँडो गरौँ, लौ न चाँडो गरौँ, यहाँ विनोदको पैसाले यहाँ टेन्सन भयो, छरपष्ट स्ट्याटसहरू आइसके, लाइभहरू आइसके, पैसा खाए घिचे किरा परेर मर्छ भन्ने कुराहरू आएको छ, लौ न सर सर भन्दा भन्दा तपाईँहरूले नसुन्दो रहेछ। अब म मात्र होइन आज लाइभमा, अब सबै तपाईँहरू सबै लाइभ आएर दबाब दिनु जरुरी छ। किनभने अब कानुनको कुरा छैन, अब नयाँ समिति गठनको कुरा छैन, अब विज्ञान प्रविधिको कुरा छैन, अब पैसा फटाफट निकालेर सहयोग गर्न मिल्ने अवस्था छ। अब तपाईँहरूले पैसा फटाफट पीडित तपाईँहरूलाई खोज्न र तपाईँहरूलाई पीडितको अवस्था थाहा छैन भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी जोडेका छौँ, हामी दिन्छौँ पीडितहरू। तर मेरो पीडित नातावाद कृपावाद हेरेर होइन है, फेरि आफू आफूले छानेको पीडितलाई सहयोग गर्यो भन्न बेर छैन। यदि तपाईँहरूले ईशा गुरुङको आफन्त यो पीडित, ईशा गुरुङको टोलको यो पीडित, ईशा गुरुङको गाउँको यो पीडित भनेर तपाईँहरूले प्रमाण दिन सक्नुहुन्छ भने मलाई दिनुहोस्। मैले त्यस्तो पीडित तपाईँहरूलाई देखाउँदिनँ र विनोदको रकममा ती मेरा आफन्त भन्नेहरूलाई पनि म सहयोग गरोस् भन्न चाहन्न, किनभने भोलि कुरा आउँछ ईशा गुरुङले आफ्नो मान्छेलाई पैसा सहयोग गर्यो भन्छ, यो कदापि हुन दिन्न, ढुक्क दिनुहोस्। बरु मेरो आफन्तलाई, परिवारलाई, गाउँठाउँलाई म गर्छु भित्रभित्र व्यक्तिगत, तर विनोदको रकमको चाहिँ मेरो आफ्नो नातावादलाई म एक सुको सहयोगको माग राख्दिनँ। त्यही भएर अनि यहाँ धेरै मान्छेहरूले धेरै आफ्नो आफ्नो सोच राख्नु भएको छ। कतिले भन्नुभएको छ विनोदको पैसा यस्तै प्रवासमा दुःख पाएको अल्पत्रलाई दिने भनेर भन्नुभएको छ, त्यो पनि सही छ। र कतिले भन्नुभएको छ होइन, नेपालमै पनि दुःख पाएका आफ्नै नेपालीहरू विदेशमा मात्र होइन नेपालमै पनि हस्पिटलमा गएर हेर्ने हो भने, गाउँघरमा गएर हेर्ने हो भने दुधे बालकदेखि लिएर कस्ता कस्ता बुढा बाबा आमाहरूको हालत खराब छ, उहाँहरूलाई पनि सहयोग गर्दा राम्रो भन्नुभएको छ भने कतिले फेरि युट्युबमा गई गई पीडित खोजी खोजी स्क्रिनसट ल्याएर दिनेहरू पनि छन्। युट्युबमा गएकोहरू चर्चित पत्रकारहरू उहाँहरूले धेरै उठाएको हुन्छ पैसा, त्यसमा पनि हामीले विचार गर्न पर्ने हुन्छ। हामी युट्युबमा गुगलमा गई गई पीडित खोजेर ल्याउनु पर्ने आवश्यक छैन। मलाई युट्युबमा गई गई गुगलमा गई गई ईशा दिदी यो पीडितलाई सहयोग गर्न पाएँ भनेर मलाई यो कुराहरू नराख्नु होला। हामीले हेर्ने भनेको सर्वसाधारण युट्युब गुगलमा खोजेर होइन, यही सञ्जालमा अभियन्ताहरूले चलाएका पीडितहरूको अवस्था हेरेर ओहो यसको साह्रै दयनीय अवस्था, यसलाई अलिक ठुलै रकम चाहिएको रहेछ, यसमा यति सहयोग गर्न पाए कसो होला भनेर हामीले त्यो एउटा माग राख्ने हो र हामी सबै मिलेर हुन्छ भन्ने हो। तर यहाँ त सबैको सोचसँग हिँड्न थाल्यो भने पागल, तपाईँ पागल, म पागल, सञ्जाल पागल, सबै पागल हुन्छ नि। हामी सबैलाई पैसा चाहिन्छ है उपचार गर्न, मान्छे पछिको कुरा हुन्छ यहाँ।
तर मान्छे पछिको कुरा भए पनि समग्रमा हाम्रो सोच बहुमतमा आउँछ नि, त्यो कुरा चाहिँ हामीले सदुपयोग गर्नुपर्छ। ब्याजसहित कुरा गर्नुहोस् भन्नुभएको छ, तपाईँले ब्याजसहितको कुरा मैले बोलिसकेँ के भाइ दिपेन्द्र भाइ, ब्याजको कुरा गरिसकेँ, ब्याज छैन रे, ब्याज आउँदैन रे, किनकि यो चल खाता हो रे, ओके, फिक्स खातामा भए मात्र ब्याज आउँछ रे। क्लियर हुनुहोस्। अब ब्याज स्याजको कुरा नगरौँ, म पनि ब्याज त धेरै आयो होला, 2 करोडै पुग्छ होला ब्याजसहित भनेर सोचेको थिएँ, त्यो चाहिँ होइन रे। ल अब त्यसो भनेपछि तपाईँहरू आफै बुझ्नुहोस् है। अब त्यही हो, ल मैले भनिहालेँ, तपाईँहरूसँग कुनै पीडितहरू छ भने तपाईँहरूसँग राख्नुहोस्, पहिला यो काम गर्न दिनुहोस्, 10 जनाको काम गर्न दिनुहोस्, 10 जना पीडितलाई गर्न दिनुहोस्, अनि त्यसपछि पैसा चलाएपछि त चलाइहाल्न मन लाग्छ नि। यिनीहरूलाई अहिले यो 1 करोडबाट 1 रुपियाँ पनि चलाएको छैन, त्यही भएर पैसा चलाउन मन लाग्छैन जस्तो लाग्यो कि मलाई। पहिला 10 जनालाई उद्धार होस्, अनि फेरि अर्को भागमा, अनि फेरि अर्को भागमा गरेर सकिहाल्छ नि यो। जब 1,21,68,000 बाँड्ने हो भने त भर्खरै सकिन्छ। र प्रवासमा मात्र भएकालाई मात्र सहयोग गरेर 10 जना पीडित भए पनि यो 1 करोड सकिहाल्छ, ठुलो कुरा होइन। तर यहाँ अभियन्ताहरूकै विचार के छ भने प्रवासमा हुनेलाई पनि दिने नै हो, सकभर नेपालमै हुनेहरूलाई पनि धेरै गाह्रो भएकोहरूलाई दिँदाखेरि के फरक हुन्छ र भन्ने सोचहरू पनि आएको, विचारहरू आएको हुनाले मैले यो बोलेको समग्रको प्रतिक्रिया परेर, समग्रको कमेन्टहरूलाई हेरेर म चाहिँ यहाँ लाइभमा बोलेको हो। मेरो व्यक्तिगत सोच चाहिँ यही हो, नातावाद कृपावाद नहेर्ने, सञ्जालमा जे जति आएको विषयहरू छ तिनीहरूलाई असली र नक्कली पीडित चिनेर विनोदको रकमबाट पुराको पुरै रकम 20 लाख चाहिनेलाई 20 लाखै दिन नपर्ला, 3 लाख चाहिनेलाई 3 लाखै दिन नपर्ला, सबैलाई मन राख्ने गरेर एउटा उपचार हुने तरिकाले सहयोग बाँड्न म समितिलाई, अब समितिलाई आग्रह गर्नुपर्ने भयो। पहिला विनोदको लागि हामी नेपालीहरूलाई अपिल गर्न पर्यो, सहयोग गर्नु, सहयोग गर्नुहोस् आफ्नै भतिज भाइ छोरा सम्झेर भने अहिले समितिलाई ए लौ लौ भन्न पर्ने यस्तो जमाना आउँदो रहेछ। यो ब्लड मनी भन्ने कुरा जिन्दगीमा जिन्दगीमा भो मेरै आफ्नै दाजुभाइ फस्छन् ब्लड मनी केसमा, जिन्दगीमा ईशा गुरुङले त्यसमा हात हाल्ने छैन। यसले यो विनोद बचाउ अभियानकोमा म एउटा फलोअप, एउटा भाइ बहिनीहरूको एउटा सल्लाह सुझावको रूपमा एउटा दिदी भएर फलोअप गर्दाखेरि यहाँ मलाई पनि एउटा फसाद आइपरेको छ, जिम्मेवार आइपरेको छ। म चुप लाएर बसेर पनि भएन होइन। अब किनभने विनोद राणाभाटमा मैले पनि अलिकति समय खर्चेको, अलिकति दुःख गरेको हुनाले यसलाई चाहिँ टुङ्गो लगाइदिन पाएँ, यो पैसा सबैलाई बाँडेर सदुपयोग गरिदिन पाएँ, 10 किलो मासु घटे जस्तो हुन्छ कि भनेर म यसमा एकदमै चिन्तित छु, लागिरहेको छु। ग्रुपमा त यति खटेको छु, यति खटेको छु, मैले ढाँटेको होइन। यहाँ भाइ बहिनीहरू हुनुहुन्छ, ग्रुपमा जोडेका भाइ बहिनीहरू हेर्दै हुनुहुन्छ, उहाँहरूलाई थाहा छ ईशा दिदी कति कराउँछ भनेर। त्यही भएर यो समितिको मान्छेहरूलाई हामी सबैले दबाब दिउँ र समितिको मान्छेलाई तपाईँहरूलाई एकदमै यो विनोदको पैसाको लागि तपाईँहरूलाई एकदमै चिन्ता छ भने समितिको हरिबहादुर राणाभाट सरलाई तपाईँहरूले फोन गरेर दबाब दिनुहोस्, के हो सर यो पैसा त्यसरी समितिको नाममा यसै राख्न पाइन्छ? यो यस्तो हाम्रो सहयोगको पैसा हो, यो हाम्रो पसिनाको पैसा हो, हाम्रो खुनको पैसा हो, हामी दुःख गरेको पैसा हो, तपाईँहरू चाँडो पीडितलाई सहयोग गर्ने कि तपाईँहरू आफ्नै त्यो समिति खातामा राख्ने भनेर तपाईँहरूले फोन गर्नुहोला। फोन नम्बर फेरि पनि दिन्छु, 9855061023। अब कुरा उठाउनु पर्छ, अब सबैले उठाउनु पर्छ। अब मलाई रिस उठिसक्यो के, अस्ति अस्तिसम्म मैले कन्ट्रोल गरेको हो धनपति सर है, मलाई रिस उठ्यो। अब पनि बैठक र समिति भन्छ होइन, कस्तो बैठक हो? केपी र प्रचण्डको जस्तै भएन, बैठक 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 भन्ने त नेताहरूकै पारा भयो नि त होइन र। बैठक बस्न परे बस्नुहोस्, 1 घन्टा ढिलो खानुहोस्, 1 घन्टा ढिलो सुत्नुहोस्, तर यो अर्काको दुःखको पैसा चाँडो तपाईँहरूले छिनोफानो गरेर टुङ्गो लगाउनुहोस् न। तपाईँहरूलाई पनि गाली गलोज गरेको तपाईँहरूलाई पनि मन दुख्छ नि होइन र। तपाईँहरूलाई विनोदको पैसा खाएर मर्यो खायो भन्दाखेरि तपाईँहरूलाई रिस उठ्दैन? काम गरेर देखाइदिनुहोस् न, अनि ती मान्छेहरू आफै पछुताउँछन् के, ओहो मैले गलत आरोप लगाएको छु, खास यस्तो होइन रहेछ, ल पैसा त विनोदको पैसा त फटाफट सहयोग भयो है पीडितहरूलाई भन्ने बनाइदिनुहोस् के। तपाईँहरूलाई सर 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 भन्दा भन्दा कामै नबन्दो रहेछ। हस् त, अब मैले त्यति नराम्रो बोले जस्तो लाग्दैन है। म एकदमै यो विनोद राणाभाटको पैसा किन यति ढिलो अहिलेसम्म चल भइसकेर पनि पैसा चलाउन मिल्ने भएर पनि अझै पनि बैठक र सिस्टम भनेर हामीलाई यो हल्लाउने काम भइरहेको हुँदा म रिस उठेर आज लाइभ आएर बोलेको छु। र जति पनि हजुरहरूले हेर्नु भएको छ, मलाई आशा छ हजुरहरूले सकारात्मक सोच लिएर मेरै सोचसँग हजुरहरूले पनि एक हुनुहुन्छ भन्ने आशा छ। र मेरै सोचसँग एक नभए पनि यसलाई चाहिँ नेगेटिभ हेडलाइन बनाएर युट्युबमा डलर कमाउने धन्दाको उसमा मेरो यो युट्युबलाई फेरि हेडलाइन अर्कै बनाएर तपाईँहरूले मलाई नराम्रो मुस्ने काम चाहिँ नगर्नु होला। यो अपराध हो र यो पाप हो। मैले जे बोलेको छु, मैले जे गरेको छु र जे क्याप्सन राखेको छु त्यही अनुसार हुनेछ। र कसैले पनि युट्युबमा तपाईँहरू पैसा कमाउने उसमा र मान्छेलाई लडाउने भिडाउने भरमा यो विनोद राणाभाटको बारेमा बोलेको कुरालाई ट्विस्ट गरेर हेडलाइनै अर्को बनाउने गर्नुहुन्छ भने तपाईँहरू पनि साइबर क्राइममा पर्नेछ, तपाईँहरू प्रहरीको घेरामा पर्नुहुनेछ। यस्तो गलत काम नगरौँ। यो आजको लाइभ विनोद राणाभाटको बारेमा र जति पनि विनोद राणाभाटको सङ्कलित रकम छ चाँडोभन्दा चाँडो अब फटाफट बाँड्ने र पीडितहरू छुट्याउने काम तपाईँहरू गर्नुहोस्। तपाईँहरू गर्न सक्दैन भने हामीलाई भन्नुहोस्, कुन पीडितलाई दिने भनेर सोध्नुहोस्, म एक एक दिन्छु। मैले नक्कली पीडित कहिले पनि दिँदैन। मैले चिनेको छु नक्कली पीडितहरू, तर म उहाँहरूलाई बेइज्जत गर्दिनँ, किनभने कसैको बेइज्जत गर्नु पनि पाप हो। बरु आफूले गर्न सकिँदैन भने चुप बस्नु, तर मुखमा चाहिँ यस्तो मान्छेहरूको नाम दिएर बिचराहरूलाई किन नराम्रो गर्नु होइन। गर्न सके गरिन्छ, गर्न नसके मौन बसिन्छ भन्छ नि, त्यस्तै हो क्या। के अरे सके राम्रो बोल्नु, नसके चुप बस्नु भन्छ नि, एउटा उखान छ नि होइन। त्यही भएर यो समितिलाई, विनोद राणाभाटको पैसाको राख्ने समितिलाई हो यो मेरो आजको लाइभ। र यसमा हामी सबै अभियन्तादेखि लिएर सहयोगी मनहरूदेखि लिएर आम साधारण सबै एक हुनुपर्छ, समितिलाई दबाब दिनुपर्छ। र यो पैसा अब यिनीहरूले यस्तो हामीले दबाब दिएन भने यिनीहरूले हामीलाई हल्लाएर वर्षौँसम्म त्यत्तिकै हुन्छ, अनि हामी पनि थाक्छौँ, अनि त्यो पैसा उनीहरूकै उसमा त्यत्तिकै हराउँछ। यस्तो गर्नु भएन। त्यही भएर यो बोलिरहनु पर्ने रहेछ, दबाब दिइरहनु पर्ने रहेछ। किनभने अहिलेसम्म हामी चुप बस्यौँ, किन चुप बस्यौँ भन्दा त्यही कारणहरू थियो। अब त चुप बस्नु पर्ने कारणै छैन। बैठक र सिस्टम भनेर हामीलाई हल्लाउन पाउँदैन, झुल्लाउन पाउँदैन। तपाईँहरूको नियत खराब देखिँदैछ, यो पैसामा तपाईँहरू राजनीति गर्दैछ भन्ने कुरा चाहिँ यसरी बुझिन्छ। हेर्नुहोस् है समितिका मान्छेहरू। ल, जसले हेर्नुभयो, जसले सेयर गरिदिनु भयो, जसले लाइक कमेन्ट गरिदिनु भयो, हजुरहरूलाई thank you so much.
अग्नि खबर नेपाल, हरेक पल ताजा अपडेटको लागि सब्सक्राइब गर्नुहोस्।